हेलो गाइस, अहिले चाहिँ म यहाँ ऐसलुको रुख भएको ठाउँमा आइसकेका छौँ। ऐसलु खानको लागि तपाईहरुलाई पनि यो ऐसलु चाहिँ यस भिडियोबाट देखाउन गइरहेको छु र के कति छ ऐसलु म यस भिडियो मार्फत तपाईहरुलाई देखाउने छु। र ऐसलु चाहिँ यहाँनिर रहेको छ, हेर्नु होला है। ऐसलु मिठो रहेछ। ऐसलु चाहिँ टन्न फलेको छ, हेर्नु होला। ऐसलु यहाँनिर टन्नै ऐसलु यसरी फलेको छ, यहाँ माथि टन्नै छ। अहिले भिडियोमा चाहिँ टाढो भएर देखिरहेको छैन। म तपाईँलाई यस ऐसलुको भिडियो चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ। अन्तिममा ऐसलु म खान्छु र खाइसकेपछि तपाईँहरूलाई पनि ऐसलु टिपेर देखाउनेछु। अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। हेर्नुहोला ऐसलु यहाँनिर अहिले पानी परेको छैन। पानी पऱ्यो भने एकदमै यो चाहिँ पहेँलो भएर पाक्नेछ र बेसरी गुलियो हुनेछ। अहिले चाहिँ हल्का हल्का मात्रै। मिठो। हेर्नु होला ऐसलु यस्तो मजाले पाकेको छ। ओ my God, झऱ्यो सबै। काँडाले पनि फेरि। हेर्नु होला यहाँनिर माथि टन्नै छ। तपाईँहरूलाई म यस भिडियोमा देखाउने नै छौँ। ल हेर्नु है, टन्नै फलेको छ ऐसलु, हेर्नु होला यहाँ। ओहो, कस्तो मजाले पाकेको। ल हेर्नु होला है, पानी पऱ्यो भने झन् अझ यस्तो पाक्छ कि। ल हेर्नु होला, मैले चाहिँ जम्मा नगरिकन टिप्दै खाँदै गरिरहेको छु ऐसलु। तपाईँहरूलाई पनि के कतिजनालाई थाहा होला ऐसलु, सबैजनालाई थाहा होला प्रायः जसो। र सहर बजारमा बस्ने साथीहरूलाई चाहिँ कुनै कुनैलाई थाहा नहुन सक्छ ऐसलुको बोट, ऐसलु भन्ने चाहिँ थाहा होला। र ऐसलुको बोट चाहिँ पात यस्तो हुन्छ है, हेर्नु होला है। अनि ऐसलु चाहिँ देखिहाल्नुभयो, यस्तो हुन्छ है। हेर्नु होला, ऐसलु चाहिँ यसरी पाकिरहेको अवस्था छ। हेर्नु होला, लटरम्मै पाकेको छ। मैले चाहिँ यहाँ टिपेर खाँदैछु। हेर्नु होला, यति भयो अहिले चाहिँ। हेर्नु, यो चाहिँ म अब खान्छु। टन्नै छ। यो चाहिँ ऐसलुको झ्याङ हो, यसरी पाकेको छ सबै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्नु होला ऐसलु